भर्खरै म चाहिँ त्यो जोन राज लामिछानेसँग कुरा गर्दै थिएँ होइन, अनि रोमानियाको बारेमा, एनिमल फार्मको काम कस्तो हुन्छ भनेर। I don't think I will go on that work in Romania. अलि वर्ष मेहनत गऱ्यो भनेदेखि युट्युबबाट या ट्रेडिङबाटै मैले राम्रो कमाउँछु। I just need to give it 2 more years होइन, मैले राम्रो कमाउँछु, पक्का हो, फिक्स हो। So probably I need to reject this offer as well. Yeah, हेर, विदेश भनेको घुम्न जाने ठाउँ हो, काम गर्न जाने होइन। सोच त्यो छ अहिलेसम्मको लागि। And this is 2026 1/1 होइन। यदि मैले लाइक राम्रोसँग मेहनत गरेँ, इनपुटमा फोकस गरेँ भने आउटपुट जसै आउँछ। एक सालमै प्रफिटेबल हुन केही गाह्रो छैन। यदि मैले आफ्नो स्ट्राटेजीमा फलो गरेँ, एउटा यो जुन मैले अहिले सप्लाई एन्ड डिमान्डको स्ट्राटेजी छ, यदि त्यसलाई मात्रै फलो गरेँ भने एक सालभित्रमा नै मैले यदि 50K को या 100K को अकाउन्ट किनेँ भनेदेखि र त्यसबाट 2देखि 5% मात्रै महिनाको कमाएँ भनेदेखि नै 4-5 लाख मैले महिनाको यहीँ बसेर कमाउन सक्छु। त्यतिको लागि मलाई विदेश जान पर्दैन। र यदि मलाई परेछ भने पनि होइन, किनकि नेपालमा पे आउटहरू निकाल्न ओर्न नमिल्ने त्यो कारणले गर्दा यदि मलाई विदेश जानै परेछ भने पनि यदि म महिनाको 5 लाख कमाउन सक्छु भनेदेखि त म विदेशमा गएर नि अर्काको अन्डरमा काम गरेर बस्न चाहिँ पर्दैन के। So this is a time to choose between. यस्तै टाइम थियो मलाई होइन, असारको टाइमतिर, वैशाख जेठको टाइमतिर, किनकि त्यति बेला मलाई जब र युट्युबको बिट्विनमा चुज गर्न थियो, जब र यो यसको बिट्विनमा। एन्ड अहिले मलाई विदेश र यसको बिट्विनमा चुज गर्नुपर्ने छ। And I want to choose this होइन, ट्रेडिङ या युट्युबलाई चाहिँ चुज गर्न मन छ मलाई चाहिँ। तर स्टेबिलिटीको कुरा आउँछ एन्ड स्टेबिलिटी मैले ट्रेडिङमा चाहिँ त्यति साह्रो देख्दिनँ। किन देख्दिनँ भनेदेखि कमाउने मन्थमा यसमा म्यासिभ पनि आउँछ and similar to YouTube as well, युट्युबमा नि सेमै हो। कमाउने महिनामा क्रेजी आउँछ होइन, तर जुन महिनामा कमाइँदैन त्यो महिनामा चाहिँ लस पनि हुन्छ। ट्रेडिङमा चाहिँ, युट्युबमा चाहिँ जिरो पनि हुन्छ होइन। सो स्टेबिलिटीको कुरा चाहिँ यसमा छ होइन। And it's a big decision to take. Like मेरो अहिले चाहिँ रोमानियाको लागि वर्किङमा अप्लाई गरिसकेको थिएँ मैले पहिल्यै होइन। एन्ड मैले खासमा हाउसकिपिङ जबको लागि अप्लाई गरेको, ताकि 8 आवर्सको वर्क होस्, 8 आवर्स अनि 5 डेज अ विक होइन। एन्ड त्यो रिमेनिङ टाइममा मैले ट्रेडिङ नि गर्न सक्छु, मेरो जब पनि हुन्छ, टेन्सन फ्री नि भइन्छ भन्ने त्यो सोचेर गरेको थिएँ। बट त्यहाँ मेन पावरको मान्छेले एनिमल फार्ममा हालिदियो। एनिमल फार्म भनेको ठाउँमा त्यस्तो 8 घन्टाको ड्युटी भन्ने हुँदैन, लाइक बढी पनि गर्नुपर्ने हुन्छ। एन्ड त्यो भएपछि मेरो ट्रेडिङको करियरलाई असर गर्छ and I don't wanna do that. मलाई अहिले बिहा गर्न छैन होइन, I am 22 years old. अहिले मलाई अब अरूले कमाइराखन् भनेर मैले चाहिँ आत्तिएको पनि छैन। मेरो गनेक्समा अलिअलि भिडियोहरू भाइरल गइदियो भनेदेखि नै मैले इजिली 50देखि 60 हजार महिनाको आरामले कमाउँछु यहीँ बसेर, घरै, आफ्नै घर बसेर। एन्ड त्यस्तो नेसेसिटी छैन अहिले मलाई विदेश जानलाई। म लङ टर्म सोचेर नै जान खोजेको हो। लाइक फर इक्जाम्पल, एउटा बिहा गर्नको लागि पनि केटाले के गर्छ भन्दाखेरि के भन्ने होइन, युट्युब गर्छ भनेर त कसैले छोरी दिँदैन नि त आफ्नो। एन्ड त्यो मात्रै रिजन होइन, I don't give a shit होइन, मलाई पैसा कमाएदेखि पुग्छ। बट the thing is आफैलाई पनि एउटा स्योरिटी हुनु पऱ्यो कि लङ टर्ममा मैले यो चिज जुन गर्दैछु त्यो गरेको चिजबाट मैले पैसा कमाएर मेरो फ्यामिलीलाई पाल्न सक्छु, मेरो फ्यामिलीलाई केही कुरा हुँदाखेरि, इमर्जेन्सी पर्दाखेरि हरेक चिजको लागि मैले आफूले हेर्न सक्छु भन्ने त्यो चाहिँ हुनु पऱ्यो क्या। एन्ड त्यो हुनको लागि चाहिँ job is a good thing होइन, त्यसमा त तिमीलाई अरूले स्यालेरी दिन्छ, सो या आउँछ जस्तै भन्ने हुन्छ। बट बिजनेसमा या यस्तो जुन मैले गर्न लागेको यो हसलमा चाहिँ हुँदैन। एन्ड त्यो पनि अन्टिल जबसम्म म प्रफिटेबल हुँदैन नि तबसम्म होइन। So I have a two things to choose, एउटा चाहिँ रेड पिल, एउटा चाहिँ blue pill. Again like Andrew Tate said, red pill यो मेरो पर्सनल थिङ हो, ट्रेडिङ या युट्युब यो मैले जुन गर्छु भने चाहिँ यो रेड पिल हो। यसलाई सेलेक्ट गर्ने जुनमा अबको नेक्स्ट 2 इयर्स एकदमै स्ट्रगल आउँछ मलाई थाहा होइन, त्योलाई सेलेक्ट गर्ने कि ब्लू पिल सेलेक्ट गर्ने, जुन मैले अलरेडी अप्लाई गरिसकेको छु त्यो रोमानिया कन्ट्रीको लागि, एन्ड वर्किङ एनिमल वर्किङ फार्ममा गर्ने। सेलेक्ट चाहिँ कुनलाई गर्ने यो दुइटामा? It's a big decision to take and I am more on this side, होइन, जुनमा चाहिँ रिस्क छ बट पोटेन्सियल पनि छ, फ्रिडम पनि छ, एन्ड लाइक मैले सोचेको भन्दा नि बढी कुराहरू गर्न सक्छु मेरो प्यारेन्ट्सको लागि, मेरो फ्यामिलीको लागि, मेरो आफ्नो लागि, होइन। मैले क्रेजी लाइफ जिउन सक्छु, तर डर पनि छ कि फेरि कि गर्न सकिनँ भने के, त्यो टाइममा मसँग अपर्च्युनिटी थियो, त्यो बेलामा मैले लिइनँ भन्नेवाला फिल आउन सक्छ कि भनेर डर। लाइक जबसम्म मेरो साथीहरू चाहिँ जब गरेर कमाएर सेटल भइसक्दा पनि म आफू अझै स्ट्रगलिङ फेजमै हुँदाखेरि चाहिँ मैले कसरी त्यो बेलामा कसरी किपअप गर्ने भनेर त्यो एउटा डर चाहिँ छ मनमा, होइन। But I don't know, man, this is so big decision to take and the sad thing is I don't know like कसलाई भन्ने अरू यो कुरा, होइन। Maybe I will चाहिँ talk with my mother about this, but I don't know, man. I literally don't know. I believe that I can do this, होइन। मैले यो ट्रेडिङवाला फिल्ड, यो रेड पिललाई मैले यदि लिएर गएँ भनेदेखि I can do much more better than this thing. तर यो भनेको इन्स्ट्यान्ट छ कि लाइक यसमा अब म अप्लाई गरेर गएँ भनेदेखि within 6 to 1 year यसमा चाहिँ मैले महिनाको एक डेढ लाख आरामले खाने भइसकेको हुन्छु, किनकि यो अर्काको जब हो, स्यालेरीमा काम गर्ने। तर यसमा म don't know, like 2 साल नै लाग्न सक्छ, 3 साल नै लाग्न सक्छ, तर जबसम्म त्यो 3 साल भइसक्छ त्यति बेलासम्म मैले आफ्नो एजमा काम गरेँ भने, डिसिप्लिनमा काम गरेँ भने, आफ्नो साइकोलोजीमा काम गरेँ भनेदेखि चाहिँ यो 3 सालसम्म एक रुपियाँ पनि नकमाए नि त्यो 3 साल पछिको त्यो एक महिनामै मैले म्यासिभली कमाउन सक्छु भन्ने थाहा छ यो फिल्डमा। Man, I don't know यार what to do. This is really really difficult decision to take and nobody's gonna believe me, like किनकि कसैले पनि गरेकै छैन नि त यस्तो कुराहरू। जुन फिल्डमा म जान खोजिरहेको छु, यो गाउँमै कसैले नि गरेको छैन। गाउँ, हाम्रो फ्यामिली, खानदान कसैले नि गरेको छैन कि यस्तो कुराहरू। And trading is not a easy job as well, होइन। This is really risky, which I understand, and I don't know, man, कस्तो स्टेजमा आएको म। I really hope like one day म सक्सेसफुल, होइन, प्रफिटेबल भएर चाहिँ अनि फेरि यो भिडियो हेर्न पाउँदाखेरि, like I don't know, man, I don't know, I don't know, I literally don't know. I don't know हुन्छ कि हुँदैन थाहा छैन। There are so many confusion in my head right now. That's it. This is December. This is January 2026. One. It's a new year, so that's it. That's it. That's it. That's it. I don't want to go to Europe. I mean, I want to go to Europe, but मलाई काम गर्न जानु मन छैन। लाइक एनिमल फार्ममा त म जान्न क्या। No, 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 no.